गणेश नेपालीको आत्मदाहको घटना कुनै राजनैतिक बहस वा दोषारोपणको विषय नभएको नेपाली कङ्ग्रेसका सभापति गगन थापाको भनाई। सो घटनाले नेपालीलाई स्तब्ध बनाएको जिकिर। नयाँ आएपछि पनि होप क्रिएट नभएको विष्णुप्रकाश शर्माको आरोप। गणेश नेपालीको आत्मदाह नागरिक निराशाको प्रतिनिधि रूप भएको जिकिर। मेयर हुँदा लेखेको स्ट्याटस बिर्सिनुभयो भन्दै नेपाली कङ्ग्रेसले गर्यो प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न। राज्य आतंकका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूक दर्शक बनेको आरोप। यो सरकार राष्ट्र जलाएर आएको राक्षसी सरकार भएको सांसद दरबहादुर विष्टको भनाई। गणेश नेपालीको आत्मदाह घटनाको निष्पक्ष छानबिन गरी पीडित परिवारलाई क्षतिपूर्ति दिन माग। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे चारवटै अध्यादेश प्रतिस्थापन विधेयक। राजनीतिक विवादमा परेका चार अध्यादेश स्वत निष्क्रिय हुँदै। गणेश नेपालीको मृत्युले सम्पूर्ण नेपालवासी दुखी भएको श्रम संस्कृति पार्टीकी सांसद राधिका रम्तेलको भनाई। घटनाको छानबिन गरी मृतकको परिवारलाई उचित राहत उपलब्ध गराउन सरकारको ध्यान आकर्षण। सुकुम्बासी व्यवस्थापनमा सरकारको तर्फबाट ठिक व्यवहार नभएको रासोपाकी सांसद रन्जु दर्शनाको भनाई। रोग शोक र भोकमा बग्ने आँसु झुटो नहुने दावी। तिमी गृहमन्त्री हौ कि कन्टेन्ट क्रिएटर भन्दै सुदन गुरुङलाई ज्ञानेन्द्र शाहीले गरे प्रश्न। गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्दै मुख्य आक्रोश। सरकार विरुद्ध वीर हस्पिटलमा आन्दोलनमा आउन सदनबाटै गरे मुगुका सांसद खड्गबहादुर शाहीले आह्वान। गणेश नेपालीको मृत्यु भइसक्दा पनि सरकारले नाटक गरेको आरोप। मिटर ब्याज पीडितहरूको जनकपुरदेखि काठमाडौँसम्मको पैदल मार्च सुरु। एक हप्तामा काठमाडौँ पुग्ने प्रधानमन्त्री बालेनले जनकपुरमा गरेको बाचा पूरा नगरेको गुनासो। वर्षामा बीपी राजमार्ग अवरुद्ध भए आधा घण्टामै खोलाइने। वर्षामा सकेसम्म राजमार्ग अवरुद्ध हुनै नदिने भइहालेको खण्डमा आधा घण्टाभित्रै सञ्चालनमा ल्याउने तयारी। सुकुम्बासी बनेर पोखरा बस पार्कमा बस्दै आएका 233 परिवारको अन्यत्रै पनि भेटियो जग्गा। अन्यत्र पनि जग्गा रहेको पहिचान गर्न गठित समितिले बुझायो प्रतिवेदन। यात्रुलाई तानातान र हैरानी दिएको आरोपमा जडीबुटी क्षेत्रबाट 32 जना पक्राउ। उनीहरूलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको प्रहरीको भनाई। अनुमति बिना विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गर्नेलाई कारवाही गर्ने शिक्षा तथा खेलकुद मन्त्रालयको चेतावनी। अनुमति नलिई सञ्चालन गरिरहेका जानकारी भएमा 3 दिनभित्रै सूचना दिन सबैसँग आग्रह। विराटनगर स्थित भाटभटेनी सुपर स्टोर शनिबारदेखि औपचारिक रूपमा पुनः सञ्चालनमा आउने। ग्राहकहरूको सुविधालाई मध्यनजर गर्दै आधुनिक सुविधा तथा गुणस्तरीय सेवा उपलब्ध गराउने प्रतिबद्धता। माकलबारीमा अक्सिजन सिलिन्डर विस्फोट हुँदा स्कुटर चालकको मृत्यु। मृत्यु हुनेमा विष्णु थापा। अझै सकिएन ध्रुवी हात्तीलाई डाँट गर्न। ध्रुवी हात्तीलाई नियन्त्रणमा लिएर दारा काट्ने तयारी। बेरुजु छलफल गर्न संसदीय उपसमिति गठन। 3 उपसमितिको नेतृत्व रासोपा र बाँकी 2 उपसमितिको संयोजकको जिम्मेवारी एमाले र राप्रपालाई। मध्य प्रदेशमा वर्षभर सुस्त देखिएको बजेट कार्यान्वयन असार लागेपछि धमाधम अघि बढ्यो। 44 दिनमै 17 अर्ब खर्च। सुनचाँदीको भावमा वृद्धि। सुन 2,87,400 रुपैयाँमा कारोबार, चाँदी 4,510 रुपैयाँमा कायम। फिफा विश्वकपको दोस्रो क्वार्टर फाइनलमा आज राति स्पेन र बेल्जियम भिड्दै खेल राति 12:45 बजे सुरु हुने। विजेताले सेमिफाइनलमा फ्रान्सको सामना गर्ने। दक्षिण स्पेनमा भीषण डढेलो, कम्तीमा 12 जनाको मृत्यु, 6 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। भीषण आँधी र बाढीका कारण चीनमा कम्तीमा 50 जनाको मृत्यु। शक्तिशाली आँधीपछि चीनमा सुनामीको खतरा, उच्च सतर्कता अपनाइयो। र झनै चर्कियो अमेरिका र इरान तनाव। इरानका 170 भन्दा बढी स्थानमा अमेरिकी हमला, कडा जवाफ दिने इरानको चेतावनी। ट्रम्पको हत्या योजनाबारे खुफिया एजेन्सीको खुलासा।